दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, माइतमा एक थोपा पनि आँसु नझारेकी बिचारी भुन्टीको जब बिहे भयो, बिहेपछि सधैँ आँसु नै आँसु झरिरह्यो। यति धेरै आँसु झर्दा पनि भुन्टीले आफ्नो पीडा कसैलाई पनि सुनाएकी थिएनन्। यति धेरै हुँदाहुँदै जब भुन्टीको बच्चामाथि सासूको आँखा लाग्यो अनि बच्चालाई यो संसारबाट सधैँको लागि हटाइदिन् ती सासूले। अनि बिचारी भुन्टीले यो कुराहरू भुन्टीको सपनामा समेत देखेकी थिइन्। हो दर्शकवृन्द, यतिखेर ती सासूको हालत के भयो होला जब भुन्टीले उनलाई लात्ताले हानेर लडाइदिएकी हुन्छिन्। हुन त भुन्टीको सासूलाई यस्तो सजाय त पक्कै पनि हुनुपर्ने हो। अझै सुकुमाया भएको भए कति धेरै सजाय दिन्थिन् होला ती सासूलाई। सुकुमायाले यो समाजमा अन्यायको विरुद्धमा सधैँ काम गरिरहेकी छिन्। यद्यपि भुन्टी सोझी छिन् र सोझीलाई पनि जब रिस उठ्छ तब एकदमै धेरै डेन्जर हुन्छ भने जसरी नै अब भुन्टीको सहने सीमा पनि नाघे जस्तो छ। त्यही भएर त भुन्टीले अहिले ती सासूलाई भने लात्ताले हानेर लडाइदिएकी हुन्छिन्। दर्शकवृन्द, भुन्टीले ती सासूलाई मात्र होइन भुन्टीको नन्दलाई पनि तह लगाउनै पर्छ। अलिक दिन माया गरे जस्तो गर्ने ती नन्दले अहिले भुन्टीलाई देखिसकेकी छैनन्। त्यही नन्दले जसले भुन्टीलाई उनको पेटमा रहेको बच्चा खेर गएको कुरा झुक्केर पनि नभन्नु भनेर भूपेन्द्रले बारम्बार सम्झाउँदा पनि जानी जानी उनले सुनाएर अहिले भुन्टीलाई मानसिक तनाव भएको छ। दर्शकवृन्द, यता भुन्टीको बाह्र आमा सहर आउन कोसिस गरिरहेका छन्, तर आर्थिक स्थिति कमजोर भएको कारणले अहिले गाउँमा कसैले पनि ऋण पनि नदिएको कारणले उनीहरू गाउँमा भुन्टीलाई नै सम्झेर बसेका छन्। दर्शकवृन्द, के टोक्लेले आफ्नो बाह्र आमालाई सहर जाने खर्च दिन्छन् होला त? यो सबै कुराहरू हेर्नको लागि हामीहरूले अर्को भाग पर्खिनु पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।